फेरि नमस्कार दर्शकवृन्द, नर्थ इस्ट टाइम हेर्नुहुनेलाई फेरि पनि स्वागत गर्दछु। म प्रकाश बुढाथोकी। अहिले चाहिँ भने म विशेष गरी एउटा खस नृत्य भनेर जुनलाई भनिन्छ, आज अघि भर्खरै मञ्चमा प्रदर्शन भइसकेको खस नृत्यको बारेमा तपाईहरुलाई केही जानकारी गराउनेछु र विशेष गरी आउनुहोस् त हामी कुराकानी गर्दछौँ। तपाईहरुले जुन यो खस नृत्य भनेर प्रदर्शन गर्नुभयो अघि, यो नृत्यको चाहिँ प्रकृत नाम चाहिँ के हो?
यसलाई हुत्केली नृत्य भन्छ। यसलाई यो हामीहरूको गोर्खा जातिभित्रमा 13वटा जनगोष्ठीभित्रमा हाम्रो खास खस पनि एउटा महाजाति हो। त्यसभित्रमा हाम्रो धेरै किसिमका हाम्रो त्यस्ता नृत्यहरू छन्। त्यसमा हामीले हुत्केली नृत्य भन्छ र यो हामीले अहिले सुरठी नृत्य भन्छ। अहिले हामीले चाहिँ हुत्केली नृत्य हामीले प्रदर्शन गरेका अहिले हामीले।
अब यो हुड्केली नृत्य भन्दाखेरि यसको नियमावली चाहिँ कस्तो खालको हुन्छ र महाजातिमा पर्ने नृत्यहरूभित्रमा यो चाहिँ कुन विधाको नृत्य हो त?
यसलाई यो हामीहरूको जसरी हामीहरूको सबै थोक हामीहरूको कामहरू सकिसकेपछि जब हामीहरूको एउटा रमाइलो क्षण आउँछ, जस्तो हामीहरूको बिहा उँधी भयो वा त्यस्तो मा त्यो टाइममा हामीहरूको यो नृत्य हाम्रो प्रदर्शन हुन्छ र यसको धेरै विभिन्न छन्, अरू पनि छन्, तर हामीले आज यही मात्रै हामीले नृत्य प्रदर्शन गरेको।
अरू कुन कुन होला नि त खस जातिमा?
त्यही त हाम्रो भने हाम्रो यो भयो हुत्केली भयो, सुरोठी छ, अरू त्यस्ता विभिन्न छन् अहिले हाम्रा खसका हाम्रा डान्सहरू कल्चरल ट्रुप हामीको छ।
र विशेष गरी तपाईँहरू कहाँबाट आउनुभयो?
हामी तिनसुकिया जिल्ला अन्तर्गत माधवपुर बरडुम्सा आञ्चलिक समिति, हाम्रो खस महासभा माधवपुर बरडुम्सा आञ्चलिक समितिमा हाम्रो एउटा आञ्चलिक समिति छ। हामीहरूको अरुणाचलको एकदम सीमामा लागिरहेको छ र हामी उहाँदेखि आएर यहाँ आज यो तमु ल्होसारसँग जुन गुरुङहरूको एउटा आज एउटा लोसार थियो, उहाँहरूले निम्त्याएर हामीले यहाँ आज प्रदर्शन गर्न आएका हामी।
तपाईँको नेतृत्वमा लिएर आउनुभयो है यो खस नृत्य, र विशेष गरी तपाईँ के सोच्नुहुन्छ खस जातिलाई लिएर, के खस जातिको नृत्यहरू पनि प्रदर्शन हुनुपर्छ भन्ने सोच्नुहुन्छ कि न, तपाईँको विचार के छ त?
मेरो विचार यही छ कि जस्तो अहिले आसाममा चल्दो बल्दो अहिले सबै उपजातिहरूले आफ्नो आफ्नो भुलेका बिर्सिएका जुन नृत्यहरू उहाँहरूले अहिले देखाएर हामी पनि विभिन्न उपजाति भए पनि हामी गोर्खा जाति एक हौँ भन्ने सोचेर उहाँहरूले आफ्नो कलाकृति जसरी उहाँहरूले जोगाएर गर्दै आफ्नो संस्कृति बचाइराख्नुभएको छ, हामीले त्यही प्रयासलाई हामीले सर्वप्रथम हामीले त्यसलाई सोच्दै हामीले पनि यो हामीहरूको नृत्य प्रदर्शन गरेर यो सारा आसामेली नभएर सारा भारत विश्वमा जति खसहरूले हुन्छ उहाँहरूले आफ्नो आफ्नो यो नृत्यलाई अगाडि बढाई विश्व मञ्चमा ल्याइदिनुहुन्छ र हामीले सुरुवात हामीले बरडुम्सा आञ्चलिकले सानो हामीले प्रयास गरेका हौँ।
र हो दर्शकबिन, यो एउटा खस गोर्खा जाति भित्र पर्ने महाजाति जुन भनिन्छ, महाजातिभित्र पर्ने खस जाति पनि एउटा अविच्छेद अङ्ग हो भने अविच्छेद अङ्गको यो एउटा आफ्नो कल्चरल नृत्य भनेर यहाँ प्रदर्शन गरिसक्नुभयो। खस जातिले प्रदर्शन गर्ने हुड्केली नृत्य भनेर यसलाई प्रदर्शन गरिसक्नु भएको छ भने हुड्केली नृत्य खस जातिमा एउटा मौलिक परम्परागत नृत्य भनेर यसलाई मानिन्छ भन्ने उहाँले भनिसक्नुभयो भने विशेष गरी अब यहाँ देखिराख्नु भएको छ धेरै चेलीबेटीहरू हुनुहुन्छ र उहाँ चेलीबेटीहरूसँग पनि उहाँहरूको अन्तत नामसम्म परिचय गराउन चाहन्छु तपाईँहरूलाई। विशेष गरी तपाईँको नाम के हो त?
मेरो नाम मान्यता छेत्री हो।
घर कहाँ हो तपाईँको?
बरडुम्सा।
हजुरको?
मबिता छेत्री।
बबिता छेत्री।
हजुर। पूजा उपाध्याय। प्रियङ्का शर्मा, बरडुम्सा।
पूजा छेत्री।
आज यो तमु लोसरमा उपस्थित भएर होइन, तमु लोसरमा आएर खस नृत्यलाई प्रदर्शन गरेर कस्तो लागिरहेछ?
धेरै नै राम्रो लागेछ हामीलाई। यति राम्ररी नृत्य हामीले देखाउन पायौँ, अरू सबैले राम्रो लाग्यो भनेर भनिदिनु भयो, त्यसको लागि पनि हामी धेरै खुसी छौँ। हामीले मतलब हाम्रो नृत्य देखाएर कसैलाई राम्रो लाग्यो, त्यो सुनेर धेरै राम्रो लाग्यो।
मेरो नाम ऋतु छेत्री हो र म बरडुम्साबाट।
बहिनीको नाम?
मेरो नाम जया भण्डारी।
मेरो नाम रानी छेत्री।
र दर्शकबिन, तपाईँहरूलाई मैले देखाएँ खस नृत्यको यो सम्पूर्ण ड्रेस महाजातिको एउटा अविच्छेद अङ्गमा पर्ने खस जातिको वेशभूषा हो र यो खस जातिको वेशभूषा पनि उहाँहरूले यहाँ प्रदर्शन गरिसक्नु भएको छ भने खस जाति हामी भनिन्छ असममा बसोबास गर्ने गोर्खाली महाजातिभित्र पर्ने खस जाति, खस जातिहरूको छ भने हामी खसहरूले पनि यो प्रत्येक जहाँ जहाँ फङ्सन हुन्छ, जहाँ जहाँ पनि प्रदर्शनीहरू, नृत्यहरू गराउन निमन्त्रण गर्नुहुन्छ भने खस महाजातिलाई नेतृत्व दिने नेतृत्ववर्गहरूलाई म चाहिँ यही आह्वान गर्न चाहन्छु कि खस जातिको पनि नृत्यहरू प्रदर्शन गराउनु होला, खस जातिलाई पनि उठाउनु होला र खस जातिहरूलाई पनि धेरैभन्दा धेरै जनमानसमा चिनाउने परिचय गराउनु होला भन्ने बिन्ती गर्दै अहिलेको प्रतिवेदन यतिमै समाप्त गर्दछु। धन्यवाद।